आजको यात्रा चाहिँ हाम्रो ओख्रे टावरसम्म। ए अहिले त भत्कायो कि क्या हो ओख्रे टावर त। आइया यसरी लडेँ म।
हे प्रभु, हे प्रभु।
सिङ्गल त यस्तो भइरहेछ नि। यही हो ओख्रे टावर। ये क्या है, ये क्या है?
यतातिर नि गयो अलिअलि।
हेलो, स्वागत छ फेरि पनि मेरो यो अर्को नयाँ भिडियोमा। आजको भिडियो चाहिँ म भेटारबाट सुरुवात गर्दैछु। आज चाहिँ धेरै दिन पछाडि म यो मेरो टुर बाइक कुदाउँदैछु। आजको यात्रा चाहिँ हाम्रो ओख्रे टावरसम्म। ए झन्डै किच्चायो।
कता जाने हो र?
ओख्रेको लागि चाहिँ हामी जानुपर्ने हुन्छ राजारानी साइड। यहाँबाट चाहिँ हामी लगभग 40-45 मिनटको बाटोपछि चाहिँ ओख्रे पुगिन्छ, ओख्रे टावर। यतिकै मौसम हुने हो भने चाहिँ आज हाम्रो राइड चाहिँ एकदम दामी बबालै हुन्छ। पानी पऱ्यो भने चाहिँ फेरि मरौहरू खोजियो, रेनकोट बोकिएन नि त, अरू कोही पनि रेनकोट बोकेन छ, मसँग पनि सिङ्गल रेनकोट मात्रै थियो, त्यही भएर मैले पनि बोकिनँ। तर हाम्रो रोहित भाइले चाहिँ बोकेको रहेछ। आजभन्दा ठ्याक्कै एक हप्ता अगाडि शुक्रबारको दिनै अस्ति हामी हिलेबाट फर्किने क्रममा चाहिँ हामी यता पनि आइएको थियो नि त, थुम्की भन्ने ठाउँ। थुम्की आउनु चाहिँ आयो, तर मेरो भिडियोमा कम्प्लिटली थुम्की चाहिँ देखाउनु पाइनँ मैले, किनभने मेरो गोप्रोको ब्याट्री सकियो नि त, त्यही भएर मैले कम्प्लिट थुम्कीको भिडियो देखाउनु सकिनँ। आज चाहिँ हामी त्यही थुम्की हुँदै थुम्कीलाई पार गरिकन जानुपर्ने हुन्छ क्या ओख्रे चाहिँ। बाटो चाहिँ अहिले हेरौँ त, पानी परेर यस्तो चिप्लो बाटो भइरहेको रहेछ।
पछाडि
के भन्छ के पछाडि छ
गाडीले मान्छेले हो र गाडीले पो त
बाटो त दामी रहेछ। बाटो चाहिँ अहिले चाहिँ बबाल भइरहेको र अस्ति हामी आउँदाखेरि चाहिँ यस्तो थिएन बाटो, अहिले चाहिँ दामी भएको रहेछ क्या बाटो चाहिँ। जानुहुने कि ब्याक गर्नुहुने?
गरेको हामी बाटो अब खतम खतम।
ए ल, ए उहाँहरू चाहिँ बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि फर्किनु भएको अरे।
यस्तै छ बाटो त यार,
हामी चाहिँ फेरि यस्तै बाटो रमाइलो हो क्या हामीलाई चाहिँ यस्तै बाटो दामी।
बाटो रमाइलो।
त्यही भएर आज मैले यस्तै बाटो होला, पानी परेको परेको छ, त्यही भएर बाटो हिलै छ होला भनिकन चाहिँ गम्बुट लगाइकन, गम्बुट त नभनौँ यसलाई, गम्बुट त नभनौँ, गोल्ड स्टारको ट्र्याकिङ बुट लगाइकन आएको छु। बाटो चाहिँ यस्तै हो हाम्रो राजारानीको बाटो। पहिले चाहिँ अलिक साँघुरो थियो, अहिले चाहिँ त्यो बाटोलाई चाहिँ अलिक फराकिलो बनाउने काम भइरहेछ। हुन त राजारानीतिर नआएको लगभगै म अब त 2 वर्ष भयो होला, थाहा छैन बाटो अहिले कस्तो छ। मौसम चाहिँ आमामा परतिर धनकुटा, यो त कुन ठाउँ, बुढी मोरङ होइन, बुढी मोरङ साइड। यता चाहिँ फुलिरहेको रहेछ, बादल पनि त्यस्तै मजाले खेलिरहेछ। यताको चाहिँ मौसम खुल्लै छ भेटारभन्दा। भेटारमा चाहिँ पानी पनि हल्का छुट्याइरहेको थियो नि त, यता चाहिँ पानी पनि छैन, हल्का उज्यालो भएको रहेछ। ए यो बाटोलाई कहाँ पो जोड्नु लागेको छ?
खोइ रवि राख्यो भन्दै थियो पाँचथरको।
ओके, पाँचथरको रवि राँके जोड्ने योजनाले गर्दाखेरि यो बाटो चाहिँ फराकिलो बनाउँदैछ। पहिला पहिला यताबाट चाहिँ बाख्राहरू यति झार्थ्यो कि हाम्रो घरको बाटो त्यो बाख्राहरू यस्तो बर्खामा झार्दाखेरि चाहिँ जुकाहरू चाहिँ कस्ता झारिरहेको थिएन। फेरि हाम्रोमा चाहिँ उनीहरूको नुन खुवाउने ठाउँ हुन्छ नि त, अनि भरियाहरूको भारी बिसाउने ठाउँ हुन्छ क्या हाम्रो घर चाहिँ। त्यति चाहिँ कृषकहरूले नै आफै पुऱ्याउनु पर्छ नि त, आफूले उब्जाएको सब्जीहरू सबै सामानहरू आफैले पुऱ्याउनु पर्ने हुन्छ नि त। त्यतिखेर दुःख थियो, गाडी पनि खासै चल्दैन, अनि अनि त्यही भएर मान्छेहरूले आफैले पुऱ्याउने गर्थ्यो। अनि बाख्राहरू पनि त्यति नै धेरै झार्थ्यो क्या। शुक्रबार बिहिबारको दिन, शुक्रबार चाहिँ हटिया लाग्थ्यो, बिहिबारको दिन चाहिँ यत्तिकै खाली तयार हुन्थ्यो। हाम्रो घरबाट हिँड्ने आम्मामा। यतातिर पुरै हुस्सु लागिरहेछ, ड्याममै केही देखिएको छैन। यो चाहिँ कता भने हाम्रो धरान एरिया भनौँ न, ठ्याक्कै धरान एरिया चाहिँ नभने धरान चाहिँ यो साइडमा छ। यतातिर चाहिँ धरान एरिया पर्छ भने यता चाहिँ हाम्रो धनकुटा डाँडा बजार, उता कता कता धनकुटा जिल्ला भनौँ न। यहाँको पहिरो देख्न सक्नुहुन्छ।
बाटो त खतरा बनाउँदैछ यार, बनाउनु चाहिँ, तर यो त जोगिँदैछ
आमामामामामामामामा, लास्टै डेन्जर यार। यही खोला लेउतीमा मिसिन्छ होइन? खोला नै चाहिँ होइन, पहिरो। अब लेउती खोला चाहिँ पर होला, यिनीहरू नै गइकन चाहिँ लेउती खोलामा मिसिने हो क्या। ठाउँ चाहिँ देख्न सक्नुहुन्छ, अति नै दामी। डाँडा काँडा हिँड्नुको मजै बेग्लै क्या, यस्तो यस्तो ठाउँहरू देख्न पाइन्छ।
एउटा बस हट्ने ठाउँमा चाहिँ क्या, यहाँ त बस्छ हिँड्नु पनि डर लाग्छ हुन्छ हौ। बस्छ हिँड्नु यो बाटो त त्यहाँ पनि डर लाग्छ नि।
राजा रानीको बाटो यहाँ चाहिँ देख्न सक्नुहुन्छ, ठ्याक्कै एउटा बस अट्ने मात्रै। यो चाहिँ सबभन्दा अहिले राजा रानी बाटोको चाहिँ डेन्जर ठाउँ हो क्या। यताबाट पनि भिरालो छ, उताबाट पनि भिरालो, बिचमा बाटो छ। यस एकतिरबाट भिडले तान्यो भने चाहिँ यो बाटो चाहिँ रहँदैन क्या फेरि, यसमा चाहिँ लास्टै फेरि खर्च गर्नुपर्ने हुन्छ बाटोको लागि चाहिँ। जाउँ लडिएला है लडिएला, सिक्न आइहालेछ यता गाडी। यस्तो डेन्जर ठाउँमा, ठाउँ चाहिँ यस्तो डेन्जर छ, झ्याम्मै पहिरो झऱ्यो भने बाटोको नाम निशान हुँदैन यहाँ चाहिँ।
माथि ओए भरे धरान हामी कताबाट आउने यार?
ए उता के भन्छ पाँच थरबाट आउने हो नि, मतलब छैन, पाँच थर घुमिदिने हो बाटो। यो फराकिलो बनाउनेले गर्दाखेरि चाहिँ भिडहरू चाहिँ अझ ठुल्ठुलो भएको रहेछ क्या यतातिर। याहु आमामामा, ठाउँ त हेरौँ त, हुस्से पनि लागिरहेछ, केही देखेको छैन। लड्ने चान्स चाहिँ एकदमै ज्यादा छ है यस्तो बेला चाहिँ। तर गोप्रोमा त देखिरहेको हुन्छ यार,
बाटो
आँखाले भन्दा ज्यादा देखिरहेको हुन्छ क्या गोप्रोमा।
हो, पानी खतरा आउँछ।
पानी पर्यो पानी पर्यो, चिप्लिँदै जाने हो, अब चिप्लिँदै जाने हो। भाइले त रेनकोट लाउँछ, हाम्रो पो रेनकोट छैन त यार। हामी त अब यहाँ घर खोज्नुपर्ने हुन्छ। ठ्याक्कै भन्दा भन्दा घर त यहीँ पो रहेछ यार। ला हुलाइदिए, जसको भए पनि हुलाइदिए, माइन्ड नगर्नु होला जोसुकैको भए पनि।
हामी त आइपुग्यौँ होइन अब।
अब आइपुग्यौँ हामी, अब यहीँ पल्लोपट्टिदेखि मास्टर जानुपर्ने हुन्छ। पानी परेर हामी चाहिँ यहाँ घरमा ओत लाग्यौँ। भाइ पनि आउँदैछ, भाइको त रेनकोट छ।
लगाएको हिसाब हुन्छ भने।
रेनकोट छ होइन?
हजुर,
रेनकोट छ होइन त नि?
के अरे?
रेनकोट छ होइन त नि?
मेरो त छ नि,
ए लाउ न त नि, अब यहीँदेखि मास्टर त हो। जाउँ जाउँ।
तपाईँहरू भिज्दै जाने हो नि?
ए यत्तिकोमा त केही पनि हुँदैन हौ। यहाँदेखि हामी चाहिँ अब मासतिर जानु पर्छ। बाटो चाहिँ कस्तो छ थाहा छैन, पहिले चाहिँ बाइक जान्थ्यो, अहिले चाहिँ बाटो कस्तो छ थाहा छैन। सायदै बाइक त जान्छ होला जानु चाहिँ। के चिसोले गर्दाखेरि पावर ल्याक भएको हो कि के हो बाइकको।
ए यस्तो गर्छ त यार बाइकले त,
आज तर राम्रो पनि हुँदैन होला हौ है, टावरबाट क्या केही देखिँदैन नि है।
के केही देखिँदैन नि।
अन्त
भाइ आएको छैन त्यही भएर मात्रै हो क्या। घनराङ गुरुङ घनराङ गुरुङ पक्कै पारी दर्याम दर्याम हरियो।
यो बाटो उतातिर कहाँ गयो, कहाँ झर्छ यो उता पर
यो उता उयो के भन्छ,
यहाँबाट होइन, यो उता ओह्रालो झर्नु भने याङसिला।
उयो चिप्लिन्छ है, चिप्लिन्छ है। याहु,
राइडर
यतातिर चाहिँ जुका नि पाउँछ, अलिक आउँदाखेरि चाहिँ होस गर्नु होला। जुकासँग डराउने मान्छे चाहिँ अलिकति विचार गरेर आउनु होला। यता चाहिँ यो बाटो त क्या हो यो, यस्तो
जङ्गल जङ्गल बाटो छ छैन है,
बाटो छ कि छैन यार? बाटो त यस्तो छ त बिचो।
मान्छे हिँड्ने बाटो छ बुढो यार।
यो मान्छे हिँड्ने बाटो जस्तो भइरहेको रहेछ यार। यस्तोमा त फेरि ला चिपाल्छ यो बाइकले त, फेरि
ड्राइभर चाहिँ राम्रो छ त,
यस्तो चिपाल्छ यस्तो बाटोमा त फेरि यसले हाम्रो बाइकले
झरी र पानी परेर
यहाँ चाहिँ चिबाल्यो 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 चिबाल्यो, पक्कै चिबाल्यो है। रातो माटो रातो, बस बस बस।
जाँदैन ल। खतरा छ रहेछ त है, खतरा छ रहेछ त।
त्यही त नि, पहिला त यस्तो थिएन, यो यस्तो चिपाल्छ यहाँ त फेरि यसले रन रन चिपाल्छ। ब्याक आइज।
चलेको ठिकै हो, ओह्रालोमा चाहिँ भरे
आमामामा
होइन, यो नकुदाएर हो क्या, गाडी आउँदैन गइन्छ गइन्छ होइन।
टाइट बाटो यस्तो भयो नि त मजा त नि। बाटो चाहिँ गाइस अहिले यस्तै छ, हेरेर रमाइलो गरिदिनु होला।
रातो माटो यहाँ गाडी नै आउनु छोडेको, मान्छे नै आउनु छोडेको रहेछ के यार,
मान्छे नै अहिले त आएको छैन रहेछ यार यहाँ त।
मात्रै जङ्गल हो कि क्या
ओइ झन्डै लड्यो झन्डै, हिँड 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 हिँड, तिमीलाई अप्ठ्यारो हुन्छ।
यो हो
सिङ्गल त यस्तो भइरहेछ नि, बाफ्रे बाफ।
के माथि हाम्रो
हाम्रो त फेरि डबल, त्यही माथि पनि यो डुक यस्तो चिपाल छ यहाँनिर, लेउै लेउरे छ अहिले त।
ल ल ल ल ल
मजाले बस है, मजाले बस है।
तिम्रो चिन्ता नगर न, पानीले कुटिसक्यो यार।
ल पानीले पनि कुट्यो, बाटो पनि यस्तो छ।
क्या हो र
गाइस आजको राइड चाहिँ बवालै होला जस्तो हो।
यो ओख्रेको बाटो, बाटो चाहिँ छैन होइन,
यही हो त बाटो,
बाटो चाहिँ छैन होइन, तर ड्राइभर राम्रो भएर मात्रै हो, साँच्चै नै नभए त म ठुकिराख्ने गाडी हो होइन।
बाटो चाहिँ यस्तै छ। अब यहाँ पनि चिपाल छ, फिक्सै हो। यी भन्दैछु। या
यो पोखरीहरू पनि हिँड्दैन होला यो बाटो त,
ओख्रे यता अहिले त भत्कायो कि क्या हो ओख्रे टावर त। आया झन्डै लडायो।
झन्डै पितलाङ भयो, झन्डै पितलाङ।
अझै पनि जाँदैन होला, अब चाहिँ जान्छ। बस यता लाने, सिधा लाने अनि बङ्गाउने।
भित्ता हानिदिन्छ
बङ्गाउने भनेको त ढुङ्गा पो रहेछ यार। या बाइक चाहिँ यस्तो चिप्लिरहेछ, हाम्रो बाइक चाहिँ फेरि यति घुमिरहेछ। बाफ्रे बाफ गाइस, के खोइ
नभेटेर
या
ओ नो,
आया यसरी लडेँ म,
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
कस्तो चिपालेको
ल यो नि झरेछ नि त यार,
के
यार झरेछ।
त्यस्तो छोप्ने
त्यो त केही पनि होइन नि। उफ, त्यो भाँचेको भए चाहिँ दिमाग खराब हुन्थ्यो।
अरे क्या चिप्लो रहेछ,
कस्तो चिप्लो हौ
त्यो अड्किने रहेछ।
यो त, अड्किने हो क्या यसलाई। अब यसरी यो
कस्तो रहेछ है बाटो।
बाटो त यो बङ्गिएछ, यसलाई बोक माथि नै लगाऊँ। यो भाँचेको भए चाहिँ
अफरोड बाइक भयो भने चाहिँ मजा आउने थिएछ क्या।
फलाइ भोग्यो
के भएको?
अफरोड बाइक हुने भए।
त्यही त नि, यसले त नि
धन्न ड्राइभर अलिक राम्रो छ र सिकाउँछ मजाले बाइकहरू है।
यसको फेरि लेग गार्ड यस्तो दिमाग खराब हुन्छ, छुनु बित्तिकै गयो क्या।
लेकाड पनि
जाउँ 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 जाउँ, पानी पर्यो।
त्यस्तो अप्ठ्यारो ठाउँमा नलडेर यहाँ आएर लड्नु परेछ अरे यार।
हेर्दा चाहिँ राम्रो छ, अनि ब्लात ब्लात चिपालेपछि कहाँबाट हुन्छ त।
भयो
मेरो गोप्रोमा चाहिँ पानीले ल बस
उसमा क्यामेरामा
यता के
लडेर अगाडि बढिसक्यो नि होइन। क्या हो
लडेर पनि हामी झुक्नेवाला मेसिन है ये हम। ओइ खोइ बाटो, ए यता भयो, म त उता भयो भनिरहेको।
बाटो त पहिला उता रहेछ, त्यो नयाँ बाटो खोज्दैछ
यस्तोमा त कटाइन्छ हौ, नचिप्लिने ठाउँमा त कटाइन्छ क्या, चिप्ल्यो भने चाहिँ दिमाग खराब। ल फाइनली हामी चाहिँ अब आइपुग्यो, यहीँ नै हो बाइक राख्ने ठाउँ चाहिँ।
चलाउने हो कि
त्यहाँ माथि अलिकति बाटो बनाउनु लाउनुपर्छ अनि मात्रै चढ्छ। बाटो चिप्लो, मेरो बाइकको हालत चाहिँ हेरौँ त। लेग गार्ड चाहिँ गयो खेरो,
लेगार्ड के भाँचेको त छैन होला नि त, कि
लेग गार्ड भाँचेको नि।
भाँच्यो नि?
भाँचेको कि बाङ्गेको? ए भाँचेछ नि,
भाँचेको, त्यो भाँचिने पनि लागेको थियो, म यो भइरहेको थियो नि त।
अँ मकेको रहेछ।
ल बनिहाल्छ, ल बनियो गाइज। यो चाहिँ लेग गार्ड चाहिँ भाँचिरहेछ, पानी परिरहेछ। जाउँ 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 माथि जाउँ। भिज्यो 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 भिज्यो। कस्तो छ अहिले यहाँ ओख्रेको अवस्था? बाटो हेर्दा त मान्छे चाहिँ आउला जस्तो चाहिँ छैन यहाँ।
मान्छे आउँदैन हौ यार।
चिप्लोले गर्दाखेरि चिपाल्दै गयो एक ठाउँ है। यही हो ओख्रे टावर। हामी चाहिँ लडेर भए पनि ओख्रे टावर चाहिँ बाइक लिएर आयो। पहिले चाहिँ बाटो अलिअलि अप्ठ्यारो भए पनि बाइकहरू चाहिँ मजाले नै आउँथ्यो क्या। अहिले चाहिँ खासै कोही नहिँड्ने रहेछ। ए देख्न सक्नुहुन्छ यहाँ टावरको हालत पनि यस्तो बिजोग छ, मान्छे कोही नआउने रहेछ, आए पनि व्यवस्थित छैन, पुरै फोहोरै फोहोर। यहाँ व्यवस्थापन गर्ने मान्छे पनि रहेन रहेछ। मौसम पनि त्यस्तै हुस्सु लागिरहेछ है, पानी पनि परिरहेछ, हावा पनि चलिरहेछ, एकदम भुतिया मौसम भइरहेछ। मौसम चाहिँ गोप्रोबाट त देखिन्छ, भुतिया मौसम भइरहेछ, पुरै अँध्यारो।
नभएर होला क्या, कभर हुन्छ नि त पानी बाहिर
यसले त पुरा जति आँखाले देखिने त्योभन्दा धेरै
धेरै धेरै।
फाइनली हामी चाहिँ ओख्रे टावरको टपमा छौँ अहिले। हुस्यो केही देखेको छैन, जस्ट इन्जोइङ the हुस्यो।
मौसम।
अनि मस्त हावा आइरहेछ। मेरो फोन चाहिँ डेड भयो, स्याड स्याड फिल भइरहेछ यहाँ।
हाम्रो रोहित भाइको मोबाइल चाहिँ चार्ज सकिकन अब भिडियो स्टप हो।
ए क्या ए इधर
ये क्या है, ये क्या है?
यहाँभित्र यतातिर नि गयो अलिअलि केले भेटेछ
ए अवस्था देख्न सक्नुहुन्छ।
ड्रागको मनले यार
मेरो पछाडि बस्ने मान्छेको हालत चाहिँ यस्तो छ है।
हिजो खोज्छु।
म चाहिँ बाटो यस्तै छ भनेर मैले चाहिँ कहिलेदेखि थन्काएको गोल्ड स्टारको बुट लगाइकन आएको छु। हो त, यो म उता खोटाङबाट आएपछि यो जुत्ता हेरेको थिइनँ कि, अघि हेरेको मैलै मैला रहेछ।
यो
असार साउनको महिना मौसम चाहिँ यस्तै छ यहाँ। यो महिनामा चाहिँ यो महिनामा मात्रै मान्छे नआएको हो कि अरू महिनामा पनि नआएको हो थाहा छैन है। सायदै यहाँको व्यवस्थापन हेर्दा चाहिँ यहाँ चाहिँ मान्छे आउनु छोडेको जस्तो छ। बेला मौकामा यहाँ मान्छे आउने गर्छन्, तर लास्टै मैला गरिरहेछ, यहाँको व्यवस्थापन पनि छैन।
यस्तो क्या यसमा यो टावरको नि त्यो
अब हामी चाहिँ मौसम यस्तै हो, के हेरिराख्ने, अलिक भ्यू पनि छैन, धुस्से लागिरहेछ। हुन त प्रायः जसो यहाँ धुस्से लागि नै रहेको हुन्छ, चिसो हावा पनि चलिरहेको हुन्छ, पानी चाहिँ परिरहेछ। अब यहाँबाट चाहिँ हामी चाहिँ फर्किन्छौँ। देख्न सक्नुहुन्छ यहाँ जुका लागेको, अर्को यहाँ कसले सुकाइदिइरहेको रहेछ, यहाँ न कसले पल्टाइदिइरहेछ। यदि तपाईँहरू पनि यो महिनामा चाहिँ यो समयमा चाहिँ ओख्रे टावर आउने विचार गर्नुभएको छ भने चाहिँ जुकाबाट डराउने मान्छे चाहिँ आफ्नो सुरक्षा गरिकन आउनुहोला, नुन लिइकन आउनुहोला अथवा केही जुका मार्ने औषधि लिइकन आउनुहोला। ल अब भने चाहिँ हामी ओख्रे टावरबाट निस्क्यौँ। अघि अघि हाम्रो रोहित भाइ, पछि पछि म, बाटो चिप्लो देख्न सक्नुहुन्छ, अलिकति डिस्टेन्स राखौँ होला, हनाने गइन्छ फेरो, डिस्टेन्स अलिकति राखौँ। अहिले त उकालोमा भएर हो केही नभएको, अब ओह्रालोमा भयो भने चाहिँ दुईजना फेरि पाहा पाहा पछाडि हिँड्छौँ। हामी चाहिँ यताबाट जानुपर्छ सरकार।
ठाउँबाट लग्नु भाइले, कस्तो ठाउँबाट लग्नु, यति राम्रो देखिरहेको
हामी चाहिँ जाने यताबाट। बाटो चाहिँ अप्ठ्यारो भए पनि कुदाउनु चाहिँ रमाइलो यस्तैमा हो केटा हो। यात्रा भनेको यस्तैमा राम्रो हुन्छ। सिधा बाटोमा त बोर हुन्छ क्या कुदाउँदाखेरि। यस्तोमा भनेको कहिलेकाहीँ खस्ला खुस्लुस लडिन्छ, ढल्किन्छ, त्यही नै हो रमाइलो यात्राको। यहाँ एउटा होटल थियो नि दामी थियो, यहाँनिर होटलहरू पनि यस्तो अवस्थामा छ, बिजोग अवस्थामा। अब व्यवस्थित गर्नु नसकेपछि कहाँबाट मान्छे आउँछ त, अनि मान्छे नआए पछाडि बिजनेस कहाँबाट चल्छ त?
यो बाटो कहाँ जान्छ?
यतै गाउँ होला नि। ल गाइस, अहिले भने चाहिँ हामी मेन रोड आइपुग्यौँ। ओइ कालै भतुवै लागेको कारणले गर्दा केही देखिएको छैन। म चाहिँ रङ साइडमा छु कि फेरि अहिले झ्याम्मै गाडी आइदियो भने आफ्नो गल्ती हुन्छ र आफ्नो ठाउँ आफ्नो लेनमा छौँ, बिस्तारै कुदाउँ। बाटो चाहिँ लास्ट डेन्जर भइसकेको छ क्या। झन् यहाँ रोड बढाउनुले गर्दाखेरि भिडहरू लास्ट डेन्जर छ। यस्तो ठाउँहरू हिँड्दाखेरि चाहिँ जोगेर हिँड्नुपर्छ। माथिबाट ढुङ्गाहरू झरिरहेको हुन्छ है, पहिरोहरू झरिरहेको हुन्छ, त्यही माथि पनि बर्खाको टाइम अलिकति जोगेर हिँड्नुपर्ने हुन्छ। लामा चाहिँ सकेसम्म चाहिँ यस्तो बाटोमा चाहिँ राइड पातलो गरेकै बेस। यदि आवश्यकै छ भने, जरुरी नै छ भने चाहिँ अलिकति एकदम केयरफुल भइकन राइड गरौँ है यो मौसममा चाहिँ। त्यही भएर एकदम जोगिएर यात्रा गरौँ यो बेलामा चाहिँ, यो मौसममा चाहिँ।